भूमि सम्बन्धी विधेयक एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कङ्ग्रेसका साथीहरूले, सांसदहरूले संशोधन प्रस्ताव हालेको छ, भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन। व्यथिति जुन छ अहिले देशमा, आर्थिक व्यथिति, सामाजिक व्यथिति, राजनीतिक व्यथिति, धार्मिक व्यथिति, त्यो व्यथितिहरू ठिक हुन्छ भनेर लागेको थियो। तर अहिले जुन अवस्था छ, उहाँहरू हामी जुन सरकारमा गयौँ, 7 बुँदे सम्झौता गरेर गएको छ, त्यो तपाईँको सबैलाई थाहा छ। संविधानमा पुनरावलोकन गर्ने भनेर भनेका छौँ हामी। दोस्रो कुरा, आर्थिक अवस्था जुन जर्जर छ, त्यो आर्थिक अवस्थालाई सुधार गरिकन अगाडि लग्ने भनेर भनेको छ। दण्डहीनताको अन्त गर्ने भनेर भनेको छ। भ्रष्टाचार निर्मूल गर्ने भनेर भनेको छ। प्रधानमन्त्रीजी दिनदिनै भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर, तर दिनानुदिन दिनानुदिन भ्रष्टाचार बढेर गएको छ, दण्डहीनता बढेर गएको छ, सुशासनको त नामै छैन। तपाईँहरूले हेर्नुभएको होला सुशासन कस्तो छ। तपाईँहरू आफ्नो कामको लागि सिडिओ अफिस, पुलिसमा, मालपोत अफिसहरू जानुहुन्छ, कस्तो खाले सुशासन छ भन्ने कुरा तपाईँहरूले देखिरहनु भएको छ। यस्तो अवस्थालाई हामीहरूले बदलिन सकेनौँ, नेपाली कङ्ग्रेसले बदलिन सकेन भने नेपाली कङ्ग्रेसको अवस्था त कमजोर हुन्छ हुन्छ, देशैको अवस्था पनि कमजोर हुन्छ भन्ने कुरामा दुई मत छैन। त्यसकारण पनि हामीहरूले यो कुराहरूलाई अत्यन्त गम्भीर रूपमा हामीहरूले लिएर अगाडि जानुपर्ने आवश्यकता छ। कुलिङ पिरियड राख्नुपर्छ भनिकन कुलिङ अफ पिरियड भन्छ नि, कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष तुरन्तै उनीहरूले संवैधानिक परिषदमा, अख्तियारमा, निर्वाचन आयोगमा, मानव अधिकार आयोगमा, महिला आयोगमा, दलित आयोगमा जान पाइँदैन भनेर हामीहरूले बनायौँ। तर त्यसलाई समाप्त गर्ने खेल एमालेबाट सुरु भयो। यसमा अब लुकेको छैन, यो लुकाउनु पर्ने कुरा छैन। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईँहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। एमाले त छलकपट गर्दो रहेछ।